काठमाडौंको माइतीघर मण्डलाको नाम एउटा चलचित्रले दिएको अमर उपहार। के तपाईलाई थाहा छ, काठमाडौँको यो चहल पहलपूर्ण सडकको मुटुमा रहेको ठाउँ जसलाई आज हामी माइतीघर मण्डला भनेर चिन्छौँ, केही दशक अघिसम्म थापाथली नामले मात्र चिनिन्थ्यो। यो नाम कसरी आयो? कुनै पुरानो परम्परा, कुनै विवाहको कथा वा महिलाहरूको माइतीसँग जोडिएको कुनै भावुक प्रसङ्ग होइन। यो नाम एउटा चलचित्रबाट जन्मियो, एउटा फिल्मले एउटा ठाउँको नाम नै बदलिदियो। यो कथा हो नेपाली सिनेमाको इतिहासको एउटा रोचक अध्यायको। केही दशक अघि थापाथली भनेर चिनिने यो क्षेत्र काठमाडौँको व्यस्त केन्द्र थियो। मानिसहरूको आओजाओ, व्यापार व्यवसाय र दैनिक जीवनको भाग थियो। त्यति बेला नेपाली चलचित्र उद्योगको बाल्यकाल थियो। फिल्महरू बन्न थालेका थिए, तर निजी लगानीमा बन्ने फिल्महरू विरलै थिए। विक्रमसम्म 2023मा एउटा फिल्म बन्न लाग्यो, माइतीघर। यो नेपालको तेस्रो नेपाली चलचित्र थियो र निजी क्षेत्रबाट बनेको पहिलो रङ्गीन फिल्म। निर्देशक बीएस थापा, मुख्य भूमिकामा बलिउडकी चर्चित अभिनेत्री माला सिन्हा र नेपाली अभिनेता सीपी लोहानी। फिल्मको कथा पारिवारिक, भावुक र माइती घरको सम्बन्धसँग जोडिएको थियो। फिल्मको कार्यालय त्यही थापाथली क्षेत्रमा राखियो र त्यहाँ एउटा ठुलो बोर्ड राखियो, माइतीघर भनेर ठुलो अक्षरमा लेखियो। सडकबाट गुड्ने हरेक मानिसले त्यो बोर्ड देख्थे। फिल्मको प्रचारको लागि राखिएको त्यो बोर्डले जादु गर्यो। मानिसहरूले सोध्न थाले, यो माइतीघर कहाँ हो? माइतीघरको कार्यालय यही हो? माइतीघर फिल्म यहीँबाट बनिरहेको छ? बिस्तारै बिस्तारै ठाउँको नाम नै माइतीघर हुन थाल्यो। फिल्म रिलिज भएपछि त यो नाम अझै स्थापित भयो। आजसम्म पनि यो क्षेत्र माइतीघर मण्डलाको नामले प्रसिद्ध छ। एउटा फिल्मको बोर्डले एउटा ठाउँको पहिचान नै बदलिदियो। यो नेपाली सिनेमाको शक्तिको उदाहरण हो। यो यात्रामा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिमध्ये एक हुन् गेहेन्द्र धिमाल, वरिष्ठ कलाकार, व्यवसायी र फिल्म प्रेमी। उनी फिल्म क्षेत्रको सानैदेखि फिल्मिनिया थिए। उनको लगानी र प्रयासले फिल्म माइतीघरले थापाथलीमा आफ्नो उपस्थिति बलियो बनायो। उनी भन्छन्, मानिसको ओहोर दोहोर हुने ठाउँमा राखिएको त्यो बोर्डले नै माइतीघर नामलाई लोकप्रिय बनायो। गेहेन्द्र धिमाल केवल फिल्म निर्माता मात्रै थिएनन्, उनी एक सफल व्यवसायी पनि हुन्। नेपाल सरकारलाई सबैभन्दा धेरै कर तिर्ने व्यक्तिहरूमध्ये एक। गत वर्ष मात्र उनले 1 करोड 70 लाखभन्दा बढी कर तिरेका थिए। तर उनी दुखी यस कुरामा छन् कि फिल्म क्षेत्रमा धेरैले कर छलेर काम गर्छन्। सरकारलाई छलेर कसरी लामो समय टिकिन्छ, उनी प्रश्न गर्छन्। उनको अर्को ठुलो योगदान भनेको नयाँ प्रतिभाहरूलाई फिल्म क्षेत्रमा ल्याउनु हो। राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ जस्ता सुपरस्टारहरूलाई फिल्म क्षेत्रमा प्रवेश गराउने श्रेय गेहेन्द्र धिमाललाई जान्छ। राजेश हमाल ठमेलमा घुमिरहेका थिए। गेहेन्द्र धिमालले उनको लगाव देखेर होटल एक एन्ड एटीमा बोलाएर सम्झाए, फिल्ममा आउनुहोस्। शिव श्रेष्ठका बुबासँगको सम्बन्धले गर्दा पनि उनलाई सहयोग गरे। भुवन केसीको आर्थिक अवस्था कमजोर थियो, तर धिमालले उनलाई तानेर फिल्म क्षेत्रमा ल्याए। आज यी कलाकारहरू नेपाली फिल्मका आइकन बनेका छन्। गेहेन्द्र धिमालको आफ्नै फिल्म यात्रा पनि रोचक। उनले हिन्दी फिल्म हरे राम हरे कृष्ण, इश्क इश्क, बुलन्द लगायतमा काम गरेका थिए, तर उनी नेपाली फिल्मप्रति बढी भावुक छन्। उनी भन्छन्, पहिलाका फिल्महरू टप हुन्थे, कथा गहिरो हुन्थ्यो। अहिलेको फिल्म क्षणिक छन्, मार्केट सानो भएकोले जग कमजोर भइरहेको छ। उनीसँग पुरानो दिनको सम्झना छ। त्यति बेला सुटिङ गर्दा क्यामेरा, पात्र, उपकरण केही थिएन। आमा फिल्म राज्य प्रचारका लागि बनेको थियो। त्यसपछि माइतीघर पहिलो व्यावसायिक प्रयास भयो। तर सबैभन्दा दुःखको कुरा के हो भने सरकारले कलाकारहरूलाई बाँचुन्जेल चिन्दैन। मर्ने बेला सम्मान दिन्छन्, बाँच्दा लेखाजोखा गर्दैनन्, गेहेन्द्र धिमाल भन्छन्। यो पीडा धेरै पुराना कलाकारहरूको साझा छ। आज माइतीघर मण्डला काठमाडौँको एउटा चिनिने ल्यान्डमार्क बनेको छ। यहाँबाट गुड्ने हरेक सवारी, यहाँ आउने हरेक पर्यटक र दैनिक जीवन बिताउने हरेक काठमाडौँवासीले थाहा पाउँदैनन् कि यो नाम एउटा फिल्मबाट आएको हो। एउटा बोर्डबाट सुरु भएको यो नामले नेपाली सिनेमाको शक्ति देखाउँछ। माइतीघर फिल्मले मात्र मनोरञ्जन दिएन, एउटा ठाउँलाई स्थायी पहिचान दियो। गेहेन्द्र धिमाल जस्ता व्यक्तिहरूले फिल्म क्षेत्रलाई माया गरेर, लगानी गरेर र नयाँ प्रतिभा ल्याएर यो उद्योगलाई बल दिए। यो कथा हो एउटा फिल्मको, एउटा ठाउँको र एउटा सपनाको, जसले देखाउँछ कि सच्चा प्रयास र सकारात्मक प्रभावले समयसँगै नाम मात्र होइन, इतिहास नै बनाउँछ। अर्को पटक जब तपाईँ माइतीघर मण्डला पुग्नुहुन्छ, त्यो ठुलो बोर्ड सम्झिनुहोस्। एउटा फिल्मले कसरी एउटा ठाउँको नाम दियो भन्ने कथा सम्झिनुहोस् र नेपाली सिनेमाको त्यो पुरानो युगप्रति सम्मान गर्नुहोस्। माइतीघर नाम होइन, नेपाली फिल्मको जीवन्त इतिहास हो।